यस्तो हुन्छ क्या। अब भाले त खाएको यस्तो हुन्छ।
So hello everyone, good morning अनि welcome back my new day new vlog. तपाईँहरूको सामु आज पनि एउटा छोटो मिठो भ्लग लिएर आइसकेको छु। अनि आजको भिडियो के हुनेवाला छ त तपाईँ थम्बनेल र टाइटलबाट थाहा पाइहाल्नुहुनेछ आदि उदी। अनि फुल भिडियो हेरेर इन्जोय गर्नुहोला। आजको दिनभरिको भ्लग के कस्तो लाग्छ मिठो प्रतिक्रिया दिनुहोला। अनि के हुन्छ आजको दिनभरिको भ्लग हेरेर इन्जोय गर्नुहोला है त साथीहरू। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, भिडियोलाई एक लाइक चाहिँ गरेर जानुहोला। भाले पहिला हिँडेर त म त छोडिदिनु भयो भाले भन्छु त आमालाई, भाले त उताबाट आएको हो भन्नुहुन्छ।
के गर्नु? पनि कोदालो लिन आएको त हिँड्न।
ए उता जानु ल, हिँड्नु ल, ए हिँड्नु ल,
भाले र त्यहाँ खाना पकाउनु पऱ्यो, कोदालो लिन आएको एउटा कोदालो
ए हुन्छ। तिप्पा आउनुभएछ पूजा गर्नु, भाले त छैन।
भाले साँच्ची तपाईँको त कहाँ मान्नुपर्छ है।
हाम्रो यो पोथी छैन कि, त्यही भएर पोथी खोज्नु हिँडेछ।
चल्ला नि यसले चल्ला नि यतिमा
फेरि अब चढाउनु पर्छ नि त।
त्यो त साट्ने होइन र।
होइन।
अनि चट्टा काट्नुपर्छ अनि
ठ्याक्कै एक वर्ष भयो भाले पनि,
अनि सासु बच्चा
एक वर्षमा यो पनि घुम्नु पो हिँड्छ र अचेल त। के भयो तँलाई चाहिँ?
के भएन हौ, तपाईँको चाहिँ टाउको भयो।
ल त किन फटा भएको,
यो कुनको हो?
त किन यस्तो?
कुनको यो? उताको होला।
यहाँनिर हामी थानी पूजा गर्न तयारी गर्दैछौँ यता। ठ्याक्कै एक वर्षमा थानी पूजा। यो त एक वर्ष त अलिक पुगेको छैन होला।
त्यहाँ भाले काटेको छ, भाग्दैछ।
भाले भाले काटेर के गर्नु हौ त? अनि म त भ्याउँदैन नि त।
म यहाँ पूजा गरेर आमा उता बिजी हुन्छ। ए हुन्छ, म बोलाइदिन्छु, फोन गर्नु न एकछिन। आमा होइन यहाँ म आमा ए फोन
के हौ?
फोन आयो अरे।
कसले गरेको?
यहाँ बोल्नु न लगेर मेरो
कहाँ?
ए मेरो खुट्टा धुनु पर्ने रहेछ।
कानमा छ,
हेलो,
बस्नु है एकछिन।
घाँस लाग्दैछ, हुन्छ बसेर
चियाहरू खानु भएको छैन होला?
खाएँ र बिगार गरेर चिया खाएँ, हुँदैन थियो होला।
होइन अहिले खानु न, त्यहाँ चियाहरू मागेर ए खानुभयो?
खाएँ त, नाप्नु पर्ने थियो, चिया खाएर
होइन ठिकै छ, उता बस्दै गर्नु न, म नापिदिन्छु,
चिया खाएँ।
के हुँदैन।
ए जिउ दुखेर गाँठे नष्ट। त्यो तपाईँले फुकिदिए थोरै अथवा त तानेर बेन्दा गर्दैछु गाँठ्यो। मन चाहिँ छ के जति छैन, जाँगर छैन। अब के गर्नु कि जाँगर थप्ने? ए मारे त्यो जिउँदैछ कि दाउरा चलेर हो।
होइन भात हालेपछि
तल एकछिन चाहिँ बोलाएर बस्नु सक्दैन खालिको पत्र खालि चकचक। त्यसलाई पानीले
यहाँनिर गुन्द्री ओछ्याउँदा हुन्छ,
ए युलिना रे ना भान्जा पो रहेछ म। माम गयो भन न। भान्जालाई दिनुपर्छ पहिले।
भात खानु थालेको छौँ हामीले।
यता यहाँनिर गुन्द्री लगाएर ल दिपा ल ठिकै छ।
म त खाना खानु जानुपर्छ
भाले चाहिँ देखाउनु मात्रै भयो।
होइन, म भरे एक पिस खाना आउँछु नि, अनि तल घर भित्र घर जानुपर्छ।
हजुर
के गर्नु, धेरै खाना खानुपर्छ।
हजुर हुन्छ दिपा, ल खाना खानु। गम्बुट लाउने मान्छेलाई चाहिँ बाहिर राखिदियो भाउजू,
गमट लाउनलाई बाहिर एकछिन त।
ठिक छ।
चप्पल लाउनेहरू बाहिरभित्र बस्छ नि त।
यो त मजाले मिल्छ यो माथि हाल्नु।
हो होइन, तर पाल चाहिँ
यो ऊ छ कि त माथि नै हाल्नु ढाड उठ्छ। फेरि खगेनको बाबुले भने जस्तो भिसा पनि सक्दैन भयो बेलुका त्यो भुँडीमा हाल्नु
खरिद मात्रै छैन अब।
परेवा नि कम्ती छैन।
के
परेवा
परेवा भोर्न अहिले छोड्यो नि त।
यहाँ कोदो सक्छ।
अस्ति नै त अतासी उठेको थियो।
अलिक पछि बिउ लान्छु नि।
एक दुई म काट्दै खाँदा।
तर मा मात्रै छ हौ, बच्चा छ कि बच्चा छैन कि आउँछ नि त, चाहिएपछि आउँछ नि खाने।
आन्टीले
होइन त,
हो रे
छैन।
छ रे भन्नु न।
पूजा होइन,
यो उमेश अङ्कलले ल्याउनु भएको कुकुर हो मामा?
होइन।
हाम्रो त कुकुर त नयाँ छ,
यो त पहिलेको खुकुरी हो।
झन्डै सुलीमा आएको।
जाऊ त। ए अघि न पैसा म थप्छु नि, म अहिले भनिहालेँ म। ठिक छ। हुन्छ त्यतिकै। ए जसरी भने मुखमै बुढीभित्र त पस्ने गरी।
कसलाई
यिनीहरू दुध नदिएर
राति? ए म त त्यतिको
माइला लिएर आयो होइन र, केटाहरू जगाउनु होला नि।
त्यो हरियोहरू त त्यतिकै छोडिदिनु न त्यहीँनिर ल, चिसोहरू चाहिँ।
पाइप माथि टुटेको थियो त।
ठिक भएछ हेर्नु,
रहेछ नि। अब चाहिँ यो लगाइदिनु,
लगाइदिनु त मेरो हातमा छ।
सबै लगाइदिउँ है। अनि एकचोटि उमाल्नु
यति नगरेर सबै खेर जान्थ्यो।
सबै गरिदियो खालि।
जुवा मरेछ जुवा अरे काका भन्दा सानैदेखि हाम्रो काका कृष्ण बुद्धिको मान्छे हो क्या। साँच्चै पढ्नु चाहिँ पाएको भए त हाम्रो काकाले केही गर्छ क्या, र पनि गर्नु त पऱ्यो है, गर्नु त भयो है।
पासी डालर ल्याउँदैन आफू पो
धुप चाहिँ हाल्नु, धुप हाल्नु, धुप।
धुप ल्याउनु पर्यो।
फेरि लाउरे दाइले हेरेर मेरो बुढीलाई त दुई दुई डालो बोकायो भन्दा है।
लौरे नि हो।
राम राम राम, दुई डालो बोक्नु ने। राम राम राम।
पहिला गएर चाहिँ सेन्सेकीलाई ढोका ढकढक मनाउने हो, ढोका खोलेन भने पनि डक्टरलाई।
सुप कस्तो भएछ दाजु? दिनभरि मेरो कामै त्यो सिट्टी लगाएको। आज 9 मुरी धान थन्काइयो। 9 मुरी भयो त धान?
कति भयो?
9 मुरी।
घट्यो?
कति मुरी हुन्थ्यो र?
12-13 मुरी हुन्थ्यो नि।
ए 9 मुरी भयो, त्यत्रो म त धेर पो भयो भनेको, 9 मुरी भयो। अनि आज मैले दिनभरि सिटी लगाएर तरकारी सकेछ त, पुग्छ अरूलाई कि राखेको छ? ए।
ल म चाहिँ खाना खाएर फेरि अफिस लाग्नुपर्ने भयो, रात पऱ्यो। राति राति के गर्ने गाह्रो छ साथीहरू। अब भात खाने अनि कुद्ने अफिस। गुटुङ टुङ टुङ जाडो भन्नु आएको। खाना खाइयो, टक्क रेडी भइयो, अब लाग्यो अफिस। 7 बजिरहेछ अहिले चाहिँ। अनि अब यहाँबाट बाइकमा त्यही 1 घन्टा जति लाग्छ। अब लागेको के गर्नु, डेलिभरी आयो अरे। अब स्वास्थ्य कर्मीको जागिर यस्तै हो साथीहरू, त्यही हो, यस्तै छ। बाटो अप्ठ्यारो छ, जङ्गलको बाटो, एक्लै छु। ल लाग्यो अब अफिस पुगेर के के काम हुन्छ आज, अब रातभरि के के गर्ने हो थाहा छैन। अब त्यो आजलाई चाहिँ भिडियो यति नै गर्छु। अब तल एकछिन सबैसँग भेट्छु अनि लाग्छु म पनि है त साथीहरू। आज सानो हेलमेट बोकेर जानु ल लाग्यो अब।
हिँड्नुभयो? ल राम्रोसँग जानु।
हस् ओके।
उसँग नै हुन्छ।
ल दाजुभाइ तथा दिदीबहिनीहरू म चाहिँ लाग्यो।
ल है त,
हस्
यो मान्छेले चाहिँ लानु पर्छ क्या, ऊ के बुढा के अरे टन्ना लगेर जानु पर्छ।
माथि सिरानी मुनि छ, भोलि लगेर जानु।
बाहिर हामी त बिस्तारै।
ल धैर्य दाइ, ल राम्रोसँग खानु होला।
होइन रातभरि पछि जान्छ थाहा त अब।
बाइकमा घुटुटुटु गरेर।
एक्लै नै हो भाइ, एक्लै।
हजुर हजुर, अब बिहा गरेको छैन, नभए त बुढी लगेर जान्थेँ।
नहुने रहेछ।
गाह्रो छ। ल बस्नुहोस् है। ल छुटी राखौँ, छुटी राखौँ, छुटी राखौँ, छुटी राखौँ।
एक्लै यहाँबाट लिएर जानु नि त एकजना केटा।
बाटोमा साथी छ नि त, अर्को मान्छे चाहिँ नभए त हुन्छ नि त।
ए
छुटी राखौँ,
ल बाई गरिदिनु मामालाई, बाई बाई गरिदिनु, बाई गरिदिनु खै मामालाई, बाई बाई।
बाई बाई, भोलि भेट्ने ल।
उता पछ्याउनु खोज्छ अब भोलि बिहान मामा त।
ल साइला माइला खर माइला छुटी राखौँ है। ल साथीहरू लाग्यो अब। अनि त्यही हो, अब कति बेला पुग्छु। भर्खर खाना खाएको, नुहाएको चिसोमा जाडो छ त्यस्तै, डबल डबल ज्याकेट त डबल डबल भेस्ट लाएर गइरहेको छु। ल thanks for watching. यति धेरै माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, अझ पनि धेरै माया गरिदिनुहोस्। अब गएर रातभरि काम के के हुन्छ, टाइम भयो भने भिडियो एडिट गरेर भोलि आउँछ अपलोड हुन्छ। ल है त, बाई बाई साथीहरू, गुड नाइट सबैजनालाई। स्टे सेफ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस्, ह्याप्पी रहनुहोस्। Bye bye.